साथीहरू, स्वागत छ ट्युटोरियल प्यालेस सिभिल इन्जिनियरिङमा। आज हामी laminar flow through parallel plates हेर्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा फ्लुइड इलिमेन्ट कन्सिडर गर्छौँ। That is एउटा फ्लुइड इलिमेन्ट जसको लेन्थ डिएक्स हुन्छ, यसको विड्थ 1 र यसको हाइट भनौँ डिवाई हुन्छ र प्रेसर यतातिर पी प्रेसर लागिरहेको हुन्छ, यतातिर P plus del P by del x time dx, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो डेल एक्स हुँदाखेरि डिपी ड्रप हुन्छ प्रेसर भनेपछि यो टोटल डिएक्स हुँदाखेरि टोटल प्रेसर ड्रप हुने भनेको कति हुन्छ, that is del P by del x into dx। यो चाहिँ युनिटरी मेथडबाट हामीले निकाल्न सकिहाल्छौँ, यो हाम्रो प्रिभियस भिडियोमा निकालेको पनि छौँ। र यसै गरी हाम्रो सियर स्ट्रेस डिस्ट्रिब्युसन यो जुन डिरेक्सनमा छ यहाँ पनि त्यही अनुसार सेम लजिकबाट नै यो स्ट्रेस ड्रप हुन्छ एलोङ why direction भनेर हामीले यहाँ सो गरेका छौँ। Then अब हाम्रो यो जुन प्रेसर हुन्छ, हाम्रो त फोर्स कन्सिडर गर्ने हो, सो प्रेसर टाइम्स एरिया, हाम्रो एरिया यसको एरिया कति होला त, यसको एरिया हामीले यहाँबाट हेर्न सक्छौँ 1 टाइम्स डिवाई। सो हामीले जस्ट डिवाई मात्र लेख्दा पुग्यो र यतातिर पनि डिवाई लेख्दा पुग्यो र यतातिर यो फ्लुइड इलिमेन्ट why direction माथि छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हामीले एस मान्छौँ। हाम्रो सियर स्ट्रेस यो जुन ताउ छ यसको डिरेक्सन, सियर फोर्सको डिरेक्सन यता र यता जुन हुन्छ, सियर फोर्स जहिले पनि पियरमा लाग्ने एक्ट गर्ने गर्छ यता र अर्को यतातिर, र यतातिर रेसिस्टेन्स बढी हुन्छ र यतातिर कम पनि हुन्छ। यसको एरिया हाम्रो कति हुन्छ भन्दाखेरि ताउ र यसको एरिया भनेको हाम्रो ताउ डिएक्स हुने भयो र same tau dx area just dx मात्रै होइन, यसको एरिया भनेको डिएक्स टाइम 1 हो, 1ले डिएक्सलाई मल्टिप्लाई गर्दा डिएक्स मात्रै हुन्छ। सो अब यो जुन स्ट्रेस प्रेसरलाई एरियाले मल्टिप्लाई गर्दा यिनीहरू फोर्समा कन्भर्ट भइसके। र अर्को कुरा ल्यामिनर फ्लोमा चाहिँ भेलोसिटी हाम्रो सेम कन्सट्यान्ट नै हुन्छ। अब कन्सट्यान्ट हुँदाखेरि के भयो त भन्दाखेरि एसेलेरेसन चाहिँ प्रोड्युस भएन, त्यसले गर्दाखेरि न्युटन सेकेन्ड ल अफ मोसनबाट हेर्ने हो भने हाम्रो summation of Fx equal to 0 नै हुने भयो। हाम्रो net force F times A acceleration नै छैन भने त हाम्रो अभियसली 0 नै हुने भयो। न अब त्यसलाई नै हामीले यता रिप्रेजेन्ट गरेको that is PDY minus P plus del P by del x times dx। यसै गरी हाम्रो ताउ डिएक्स र tau plus del tau by del y times dy times dx equal to 0 भयो। अब यहाँ हाम्रो के हुन्छ भन्दाखेरि जस्ट यो टर्मले यो जुन पिडिवाई हुन्छ यो टर्मलाई क्यान्सल आउट गर्छ कि माइनसले यहाँ मल्टिप्लाई गर्दाखेरि यहाँ माइनस साइन आउँछ, del P by del x times dx times dy भइहाल्यो। र अर्को कुरा यो ताउको कुरामा चाहिँ tau dx minus tau dx plus tau dx cancel out plus tau dx del y dy dx चाहिँ पोजिटिभ हुने भयो, इक्वल टु 0। Now अब हामीले यसलाई उतातिर लग्दा पोजिटिभ भयो, यसलाई उतातिर लग्दाखेरि नेगेटिभ भयो, इक्वल टु 0 भयो। Then यसलाई यतातिर लेख्दाखेरि चाहिँ यो फर्ममा आयो। नाउ यो ताउ भनेको भिस्कस फ्लोको लागि न्युटन्स ल अफ भिस्कोसिटीले tau equal to mu du by dy given छ। सो हामीले यो ताउलाई चाहिँ यसले रिप्लेस गऱ्यौँ। Then हाम्रो यो चाहिँ हाम्रो डबल डेरिभेटिभ भयो, d square u by d square y, यो म्यु चाहिँ अगाडि आयो। Then अब हामीले यो टर्मलाई अगाडि राख्दाखेरि यो चाहिँ डिभाइडमा जाने भयो, 1 by mu del P by del x भयो। Now we have to integrate twice with respect to y to get u। अब हामीले यो यु पाउनको लागि दुईचोटि त इन्टिग्रेसन गर्नु पर्यो। न एकचोटि इन्टिग्रेसन गर्दाखेरि यो टर्म आउँछ र यहाँ एउटा वाइ प्लस सी वान भयो। Then again हाम्रो इन्टिग्रेसन गर्दाखेरि यहाँ यु भयो, then यता चाहिँ वाइ स्क्वायर बाई 2, यता फेरि वाइ आयो, then एउटा कन्सट्यान्ट टर्म इन्ट्रोड्युस भयो। Then अब यसलाई एरेन्ज गर्छौँ, यसलाई 2 अगाडि राखेँ, अरू त जस्ताको तस्तै नै छ। Now boundary condition apply गरेर सी वान र सी टूको भ्यालु निकाल्न सक्छौँ। That is एउटा के हो भने वाइ हाम्रो जिरो हुँदाखेरि भी इक्वल टु पनि जिरो हुन्छ, why equal to H हुँदाखेरि हाम्रो भी इक्वल टु 0 नै हुने गर्छ र भेलोसिटीलाई मैले युले रिप्रेजेन्ट गरेको छु, ठिक छ। अब why zero राख्छौँ र अर्को you zero राख्छौँ, सेम राख्दाखेरि चाहिँ यो सबै टर्म्सहरू जिरो भयो, यो टर्म जिरो भयो, सी टू इक्वल टु पनि जिरो नै भयो र अर्को why equal to H राख्दाखेरि भी इक्वल टु अथवा you equal to 0 भयो। That is अब हाम्रो वाइको ठाउँमा त एच आउने भयो, यहाँ पनि एच यहाँ पनि एच हुने भयो, अनि र सी टू चाहिँ जिरो भइहाल्यो, यु चाहिँ जिरो भइहाल्यो। Then यति टर्म निकाल्ने हो भने यो टर्म उता गयो, एच स्क्वायर हुन्छ, यतातिर एच, एचले त्यो एउटा एच काट्दाखेरि minus 1 by 2 mu dP by dx times h भयो। That is the C वानको भ्यालु आयो। अब यो सी वान र सी टूको भ्यालु ब्याक यही इक्वेसनमा हामीले राख्दाखेरि अब यसलाई हामी इक्वेसन 1 मानेको थियौँ, यसलाई हामी इक्वेसन 2 भनौँ।
Then यसलाई इक्वेसन हामीले 3 भनौँ। Then यही थर्ड इक्वेसनमा हामीले राख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अब हामीले यहाँनिर सी वानको भ्याल्यु राख्यौँ, then C टूको भ्याल्यु हाम्रो 0 छ। अब यसमा कमन भनेको यो टर्म हाम्रो कमन आउँछ। Then यहाँ बाँकी रहेको y square minus YH यहाँ बाँकी भयो। माइनस कमन तान्दाखेरि यताको साइन चेन्ज हुन्छ, YH minus y square भयो। यो चाहिँ हाम्रो प्याराबोलाको इक्वेसन हो। Hence the distribution of velocity flow through two fixed parallel plate is parabolic. Now अब म्याक्सिमम कतिखेर हुन्छ? म्याक्सिमम एट the सेन्टरमा हुन्छ, that is y equal to h by टूमा हुन्छ। सो हामीले चाहिँ y equal to h by two हामीले यता सब्सटिट्युट गर्छौँ। Then हाम्रो एच स्क्वायर बाई टू भयो, एच स्क्वायर, then यो टू स्क्वायरको फोर भयो, एलसिएम हाम्रो फोर हुने गर्छ, फोर टू जा एट भयो। Then two h square minus h square गर्दाखेरि एच स्क्वायर मात्रै बाँकी रह्यो। यो चाहिँ हाम्रो म्याक्सिमम भेलोसिटी। न अब मिन भेलोसिटी हामीले कसरी क्यालकुलेट गर्छौँ त? मिन भेलोसिटी क्यालकुलेट गर्नको लागि जहिले पनि मिन भेलोसिटी क्यालकुलेट गर्दाखेरि डिस्चार्ज डिभाइडेड बाई एरिया गर्ने हो। सो अब हामीले let us suppose a small strip of cross section in which dA is located at y distance from the center नभएर यहाँ bottom in figure. Okay, dQ equal to strip area times velocity at a distance r भनेको छ, एट अ डिस्टेन्स why भयो। डिए एरिया भनेको हाम्रो टु पाई are हुँदैन, एरिया भनेको हाम्रो कति हुन्छ भन्दाखेरि लेट्स त्यहाँ अलिक मिस्टेक भएको छ। एरिया भनेको यतातिरको एरिया हाम्रो कति छ 1 टाइम्स डिवाई। Then हाम्रो एरिया भनेको जस्ट 1 टाइम्स डिवाई भनेको त डिवाई भइहाल्यो। सो हाम्रो यता चाहिँ डिवाई हुने भयो र अरू सबै टर्म्सहरू क्यान्सल हुने भयो। Then यता करेक्ट छ, यो भेलोसिटी बराबर हाम्रो यति भयो टाइम्स यो एरिया डिवाई। Then अब हामीले यसलाई इन्टिग्रेट गर्छौँ। इन्टिग्रेट गर्दाखेरि अब सबै कुराहरू सेम छ, 0 टु एच हामीले इन्टिग्रेट गर्छौँ अनि यसलाई चाहिँ एरेन्ज गरेर राखेको HY minus y square dy भनेर। इन्टिग्रेट गर्दाखेरि वाइ स्क्वायर बाई टू भयो minus y cube by three भयो। नाउ अब वाइको ठाउँमा हामीले एच राख्यौँ, एच क्युब भयो, यतातिर पनि एच क्युब भयो, थ्री टू जा सिक्स भयो, three h cube minus two h cube गर्दाखेरि एच क्युब मात्रै बाँकी रह्यो र सिक्स टू जा 12 भयो। Then यो एक्सप्रेसन आयो। Now mean velocity calculate गर्नको लागि क्यु बाई ए गर्छौँ। एरिया भनेको जस्ट हाम्रो टोटल, अहिले त हामीले अघि वाइ मानेको थियौँ होइन, तर टोटल भनेको कति हुन्छ भन्दाखेरि वाइ हुने भयो र यो टोटल डिस्चार्ज भनेको हाम्रो यो जुन भर्खर क्यालकुलेट गरेको छौँ यो भइहाल्यो। Then अब यो एचले एउटा एच काट्दाखेरि यहाँ एच स्क्वायर मात्रै बाँकी रह्यो, यो हाम्रो मिन भेलोसिटी भयो। Now the ratio of average velocity to maximum velocity calculate गर्दाखेरि एभरेज भेलोसिटी यो हाम्रो एभरेज भेलोसिटी भयो, मिन भेलोसिटी यो अघि हामीले भर्खरै क्यालकुलेट गरेको। नाउ यो के हुन्छ भन्दाखेरि फोर थ्री जा 12, फोर टू जा एट हुन्छ र यिनीहरू रेसिप्रोकेट हुँदाखेरि टु बाई थर्ड हुने भयो। That means average velocity by maximum velocity हाम्रो टु थर्ड भयो। नाउ अब pressure drop along the length of the pipe, pressure drop calculate गर्दाखेरि हामीलाई के थाहा छ भने एभरेज भेलोसिटीको एक्सप्रेसन हाम्रो यो हो। अब हामीले यसलाई डेल पीको एक्सप्रेसनमा लेख्यौँ। Then अब हाम्रो इन्टिग्रेसन पी वानदेखि पी टू भयो, वेयर एक्स चाहिँ हाम्रो एक्स वानदेखि एक्स टू इन्टिग्रेट गर्छौँ। हाम्रो पी वान भनेको यताको टर्म भयो भने पी टू भनेको यताको टर्म भयो। नाउ अब यो भनेको P two minus P one भयो, यो भनेको x two minus x one भयो। अब माइनसले भित्र मल्टिप्लाई गर्दाखेरि P one minus P two भयो। Then यो x two minus x one छँदैछ, एक्स टू माइनस एक्स वानलाई चाहिँ हामीले एल मानौँ। सो हाम्रो P one minus P two equal to 12 mu U bar by h square L भयो। ओके, now अब हामीले बोर्नोलिस इक्वेसन दुई ठाउँमा एप्लाई गऱ्यौँ भने यहाँ हाम्रो velocity V one equal to V two same नै हुन्छ। सो यो टर्म हाम्रो क्यान्सल आउट भइ नै हाल्यो। क्यान्सल आउट भयो भने HF equal to P one by gamma minus P two by gamma भयो। Then head loss, then यो जुन हाम्रो टर्म आएको छ यो टर्मलाई चाहिँ हामीले डिभाइड बाई गामा हामीले गर्छौँ। गामाले डिभाइड गर्दाखेरि हाम्रो यो एक्सप्रेसनमा आउँछ। Then यो भनेको हाम्रो एचएफ हो। सो एचएफ इक्वल टु यो टर्म भनेर हामीले भन्न सक्छौँ। नाउ हामीले सियर स्ट्रेस डिस्ट्रिब्युसन प्यारलल प्लेटको केसमा Newton's law of viscosity use गरेर क्यालकुलेट गर्छौँ। That is tau equal to mu du by dy भयो। अब यु अघि हामीले क्यालकुलेट गरिसकेको छौँ भेलोसिटी, सो हामी त्यसलाई इनपुट गऱ्यौँ। Then अब डेरिभेटिभ गर्दाखेरि हामीले जस्ट यो टर्मलाई फोकस गरौँ त। यता चाहिँ हाम्रो वाइएचको डेरिभेटिभ गर्दाखेरि विथ रेस्पेक्ट टु why हाम्रो एच मात्रै भयो, वाइ स्क्वायरको चाहिँ टु why भयो। Then अरू कुराहरू त सेम टु सेम नै छ र एउटा म्यु चाहिँ क्यान्सल आउट हुन्छ, सो हामी त्यो म्युलाई लेख्दैनौँ। अब हामीले why equal to जिरोमा हामीले हेरौँ एकचोटि, त्यतिखेर ताउ के हुन्छ त? जिरो राख्दाखेरि अब यो टर्म क्यान्सल आउट हुने भयो, सो ताउ म्याक्सिमम भयो। र अर्को एच राख्दाखेरि के भयो भन्दाखेरि माइनसको टर्ममा आयो, माइनसको टर्ममा आयो यो कुराहरू, र यो पनि म्याक्सिमम नै भयो। यतातिर नेगेटिभ टर्ममा आयो, म्याक्सिमम भयो, यतातिर पोजिटिभ टर्ममा आयो। र अर्को एच बाई टूमा राख्दाखेरि ताउको भ्याल्यु जिरो आयो, किनभने एच बाई टू हामीले यता राखेर हेर्दाखेरि h by two, two two cancel out भयो, एच माइनस एच जिरो नै भइहाल्यो। अब जिरोले यसलाई मल्टिप्लाई गर्दा जिरो भइहाल्यो। सो ताउ म्याक्स बराबर हाम्रो के भयो भन्दा 1 by 2 del P by del x times h यो भयो। This is the shear stress distribution in parallel plate. Now here shear stress is equal to 0 at center and maximum at boundary. Thank you. Like, subscribe अनि share गर्न नबिर्सनु होला।